जसले भ्रमको खेती गरेर पास भएको छ तिनले बोल्ने शब्द हो नि त त्यो त। फेरि जो श्रम गरेको छ हर्कजीले, त्यसले उहाँले बोल्ने शब्द त होइन नि त। जसले भ्रमको थरेर 250 वर्ष 60 वर्षमा देश चलायो उसले बोल्ने शब्द हो नि त भ्रम भनेर। उसले थाहा छ नि त भ्रम कसरी फैलाएर चाहिँ जनतालाई कसरी आफू अनुकूल परिचालन गर्ने भन्ने कुरो। त्यहाँ हर्कजीले त 3 वर्ष भइसक्यो निर्वाचित भएको, 3 वर्षमा एक रात अब 1 घन्टा सुतेको भने थाहा छैन, एउटा सिटामोल खाएर आज चाहिँ आराम गऱ्यो भने त प्रचार गरेको त देखिँदैन। शनिबार आयो काममा जानुहुन्छ, अरू बार तपाईँको चाहिँ परिस्थिति अनुसार पुगेकै छ। अनि त्यस्तालाई भ्रम फैलाउनु भन्ने मानसिकता बोकेर अभिव्यक्ति दिने मान्छेहरू पो कस्तो खालको होला भने त्यो पो अचम्म लागेर छ खास भन्नु।
तर अब तपाईँहरूले भन्नुहुन्छ हर्क साम्पाङले स्वर्गै बनाएको छ भनेर, तर विरोधीहरूले फेरि अत्याधिक विरोध गर्छन्, किन होला?
त्यो त गर्छ नि, त्यो त उहाँहरूले जुन तपाईँको चाहिँ विकासको नाममा देखाएर जसरी आफ्नो तपाईँको चाहिँ पेट भर्ने काम गरेको थियो, त्यसप्रति त एक खालको हर्कजीको कार्यले त लात हानेको हो नि त होइन। जुन फटाइ गरेर बठाइ गरेर, जस्तै हिजोकै उदाहरण दियो, मन्त्री गएर त्यहाँ तपाईँको चाहिँ खानेपानीको बजेट लिएर आएको थियो मन्त्री, हर्कजीले भेटै दिएन भन्यो नि। वास्तविक के हो त भन्दा ऋण लिएर भने बनाऊ भन्नेमा आइपुगेछ। राष्ट्रिय बजेटबाट चाहिँ पारित गरेर नदिने बजेट होइन, त्यो तपाईँको एडिबीबाट ऋण लिएर चाहिँ लिन त भनेर त पुग्ने। त्यस्तो बजेट लिएर के गर्नु, म बरु आफै तपाईँको चाहिँ मेरो कार्यकालसम्म म आफै श्रम गरेर यहाँ पानी खुवाउँछु।
अनि त्यस्तो सम्भव छैन नि, त्यस्तो खरबको त नि।
हजुर,
श्रम गरेर त्यत्रो खरबको त सम्भव छैन नि।
होइन, राष्ट्रिय बजेटबाट पहिले त।